आदरणीय युट्युब हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई सलाम। र मेरो आजको सब्जेक्ट विषय छ कि मैले यदि मोबाइलमा चाहिँ नेट चल्न पैसा काटा काटा गरेर के गर्ने भन्नेको लागि चाहिँ मैले एउटा मोबाइल लिएर चाहिँ आएको छु। तपाईँ मोबाइलमा चाहिँ नेट चलाउँदै हुनुहुन्छ, पैसा धेरै काट्यो भने के गर्ने भन्दाखेरि चाहिँ पैसा धेरै काट्यो भने सर्वप्रथम हामी यो मोबाइलको सेटिङमा जान्छौँ। अब यस्तो सेटिङमा गइसकेपछि टक्कसितले हामी सेटिङमा जाने। सेटिङमा गइसकेपछि हामी मोबाइल नेटवर्कमा जाने। यो मोबाइल नेटवर्क भन्ने ठाउँमा जान्छौँ। मोबाइल नेटवर्कमा गइसकेपछि त्यसपछि हामी यस्तो अब यो एनसेलको सिम हाल्छ, एनसेलको सिम हाल्ने ठाउँमा जान्छौँ। मेरो पनि धेरै पैसा काट्थ्यो पहिला र मैले चाहिँ अब यो काम गरिसकेपछि मेरो मोबाइलमा नि पैसा कम काट्न लागेको छ अहिले नेटवर्कमा। जुन मैले यो यसरी यसो गरिसकेपछि होइन थोरै पैसा, नत्र भने मेरो मोबाइलले नि लास्टै पैसा काट्थ्यो एनसेलमा। त्यो भएर मैले चाहिँ त्यही काम गरेँ। त्यसपछि हामी एनसेल भन्ने ठाउँमा जान्छौँ। एनसेल गइसकेपछि अब यसलाई खोल्छौँ। खोल्छ जस्तो एनसेल वेब 1.680 हो भन्ने यो नेट सेटिङ छ, यो सेटिङ मिलाउँछौँ हामीले, मिलाइराखेको हुन्छ होइन। त्यसरी गर्दाखेरि चाहिँ अब चलिरहेको हुन्छ होइन, नेट चलिरहेको हुन्छ, पैसा चाहिँ कटाएको छ। अब जस्तो 100 रुपियाँलाई 100 रुपियाँ जाने, 200 रुपियाँलाई 200, त्यस्तो अवस्था चाहिँ मैले चाहिँ अनि के गर्दा हुन्छ भनेर चाहिँ अनि मैले यो तरिका गरेँ। त्यसपछि मैले चाहिँ यस्तो सेटिङमा गएँ। सेटिङमा जाने होइन, तपाईँहरू सेटिङमा जाने। सेटिङमा गइसकेपछि अनि टक्क मोर भन्ने ठाउँ आउँछ। यो मोरमा जाने। मोरमा चाहिँ डिलिट एपिएन भन्ने छ। डिलिट एपिएन भन्ने ठाउँमा जाने। हामी डिलिट एपिएनमा गइसकेपछि टक्क डिलिट एपिएन हुन्छ होइन। एपिएन अनेबल टु this point भनेर यसो पोइन्टै अनि सेट टु डिफल्ट भन्ने हुन्छ। यो रिसेट टु डिफल्ट भन्ने ठाउँमा जाने र रिसेट टु डिफल्टमा गइसकेपछि हामीले चाहिँ यसलाई चाहिँ रिसेट टु डिफल्ट गर्ने, रिसेट हुन्छ। यसरी एपिएन रिसेट भयो। रिसेट भइसकेपछि हामी एउटा चाहिँ कम पैसा काट्छ। यसरी अब फेरि अब रिसेट भयो। रिसेट भइसक्यो तपाईँको अब डाटा देखाउँदैन। हेर्नुहोस् ल, डाटा देखाउँदैन। नदेखाउनलाई अब त फेरि तपाईँलाई तनाव हुन्छ। डाटा देखाएन होइन। अब देखाएपछि के गर्ने त भन्दाखेरि त तपाईँहरूले फेरि अब यसलाई नेट सेटिङ गर्नुहुन्छ। अब जब हामीले चाहिँ अब पैसा धेरै काट्ने भयो, हामीले रिसेट हामी नेट सेटिङ गर्नु, फेरि हामी सेटिङमा जाने। सेटिङमा गइसकेपछि हामी मोबाइल नेटवर्कमा जाने। अनि त्यसपछि एसोसिएट पोइन्टमा जान्छौँ। हामी एसोसिएट पोइन्ट गएपछि अब एनसेलको छ। अब एनसेलको भएपछि हामी एनसेलको सेटिङ मिलाउँछौँ। र के हुन्छ भन्दै जब हामीले रिसेट हान्यौँ, रिसेट हानेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, फेरि सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि भने फेरि हामी चाहिँ सेटिङ गयौँ। अब एनसेलको सेटिङ एनसेलमा जाने। त्यसपछि एपिएनमा चाहिँ हामीले चाहिँ वेब भनेर लेख्छौँ, WEB web, okay गर्ने। अब त्यसपछि अब प्रोक्सी, अब यसमा चाहिँ दुई थरी छ है, हेर्नुहोस्, एउटा प्रोक्सी छ, एउटा पोर्ट छ। प्रोक्सीमा चाहिँ हामीले चाहिँ 10.68.11.149 हेर्नुहोस् है, ठ्याक्कसितले यस्तो हान्छौँ। जस्तो अब तपाईँहरूले त्यहाँबाट देख्नु भइसकेको छ होला, देखिन्छ पनि न, 10.68.1.149 हान्छौँ। त्यसपछि 149 हानिसकेपछि ओके गर्छौँ। त्यसपछि अब पोर्टमा चाहिँ 808, हामीले चाहिँ 808 हान्छौँ। र यसरी चाहिँ अब प्रोक्सी र पोर्टमा चाहिँ मिलाइसकेपछि हामीले त्यसपछि ओके गर्छौँ। ओके गरेपछि मोरमा गएर सेभ गर्छौँ। अब यसरी चाहिँ हामीले चाहिँ नेट सेटिङ मिलाउँछौँ। नेट सेटिङ मिलाइसकेपछि हामीले यसरी चाहिँ हामीले चाहिँ नेट सेटिङ मिलाइसकेपछि हामीले यसलाई चाहिँ अब यो नेट सेटिङ भयो। नेट सेटिङ भइसकेपछि अब तपाईँको अब हेर्नुहोस्, अब गएर चाहिँ अब डाटा खोल्नुहोस्। डाटा खोलेपछि 4G भनेर ठ्याक्कै चलेर अब यसरी चाहिँ हामीले चाहिँ अब चाहिँ नेट सेटिङ मिलाउन सकिन्छ। र तपाईँ केही गरी पैसा धेरै काटिरहेको छ भने होइन, जब यसरी चाहिँ डिफल्ट डिलिट हानेर चाहिँ डिलिट गरिसकेपछि होइन, मोरमा गएर चाहिँ ठ्याक्कै चाहिँ मोर रिसेट मोरमा जाने। मोरमा गएपछि रिसेट टु डिफल्टेड भनेर सामसुङमा आउँछ। त्यो आफ्नो हेरी हेरिकन आउँछ। सामसुङ मोबाइलमा चाहिँ डिफेक्ट टु डिफेक्ट आउँछ भन्दै अरू अरू मोबाइल चाहिँ आउँछ। जसरी नै ब्याकग्राउन्ड डाटा भन्छ होइन, त यदि तपाईँले चाहिँ ब्याकग्राउन्ड डाटालाई चाहिँ डाटा भन्ने ठाउँमा चाहिँ टक्क तल्ले चाहिँ त्यसो गर्नुभयो भनेदेखि तपाईँले चाहिँ डिलिट हान्यो भने तपाईँको पैसा काट्दैन र तपाईँको आफ्नो पैसा जति चल्नु भने त्यति सुरक्षित छ। हस् त, धन्यवाद।